ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ Canto 4, Chapter 4, text number 20 रहेको छ। कर्म प्रवृत्तं च निवृत्तम् अप्यृतं वेदे विविच्योभयलिङ्गम् आश्रितम् विरोधि तद्यौगपदैककर्तरि द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
प्रभु।
कर्म प्रवृत्तं च निवृत्तं
कर्म
कर्म प्रवृत्तं च निवृत्तमप्यृतं
वेदे विविच्योभयलिङ्गमाश्रितम्
वेदे विविच्योभयलिङ्गमाश्रितम्
विरोधि तद्यौगपदैककर्तरि
विरोधि तद्यौगपदैककर्तरि
द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
कर्म प्रवृत्तं च निवृत्तम् अपीरितं।
कर्म प्रवृत्तं च निवृत्तम् अपीतं
भयलिङ्गमाश्रिता।
वेदे विविच्योभयलिङ्गमाश्रितम्
विरोधितयोगपितैककर्तरि।
विरोधितयोगपदैककर्तरि
द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
द्वयं तथा ब्रह्मणि कर्म नर्च्छति।
अनुवाद र शब्द अर्थ यस प्रकार छ। कर्म क्रियाकलापहरू, प्रवृत्तम भौतिक सुखमा आसक्त,
भौतिक सुखमा
च र, निवृत्तम
निवृत्त
भौतिकताबाट विरक्त,
भौतिकताबाट
अपि निश्चय नै, ऋतम सत्य, वेदे वेदहरूमा, विविच्य अन्तर गरिएको, अभयलिङ्गम दुवैको लक्षण, आश्रितम निर्देशित, विरोधी विरोधी, तद त्यो, योगपद एक कर्तरी
योगपाद एककर्तरी
एउटै व्यक्तिमा दुवै क्रियाकलापहरू,
एउटै व्यक्तिमा दुवै क्रियाकलाप
द्वयं दुई, तथा यसरी, ब्राह्मणी दिव्य अवस्थामा स्थितमा, कर्म क्रियाकलापहरू, न ऋच्छति उपेक्षा गरिन्छ। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद अलिकति लामो भएको हुनाले चाहिँ तपाईँहरू सुन्नुहोला। वेदमा दुई प्रकारका क्रियाकलापको निर्देशन छ। भौतिक सुखमा आसक्तका लागि क्रियाकलापहरू र भौतिकबाट विरक्तका लागि क्रियाकलापहरू। यी दुई क्रियाकलापलाई विचार गर्दा दुई प्रकारका मानिस छन् जसका विभिन्न लक्षणहरू हुन्छन्। यदि कसैले दुवै प्रकारका क्रियाकलाप एउटै व्यक्तिमा भएको हेर्न चाहन्छ, त्यो विरोधाभास हुन्छ। तर दिव्यतामा स्थित व्यक्तिले यो दुवै क्रियाकलापको उपेक्षा गर्दछ। सो अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। तात्पर्य चाहिँ यस्तो छ। वैदिक क्रियाकलापहरूको रूप रेखा यसरी तयार गरिएको छ जसले गर्दा बद्धजीव जो यस भौतिक जगतमा भोग गर्न आएको छ उसले त्यसैको निर्देश अनुसार कार्य गर्न सक्दछ र अन्त्यमा ऊ यी सबै भौतिक भोगबाट विरक्त वा आसक्ति रहित भएर दिव्य अवस्थामा प्रवेश गर्न योग्य हुन्छ। चार प्रकारका विभिन्न सामाजिक व्यवस्था वा आश्रम छन्, जस्तै ब्रह्मचार्य वा गृहस्थ, वानप्रस्थ र सन्यासी। यी सबैले मानिसलाई बिस्तारै दिव्य जीवनको धरातलमा जान परीक्षण गर्दछ। गृहस्थका वस्त्र र क्रियाकलापहरू सन्यासीका भन्दा भिन्न हुन्छन्। कसैले पनि दुवै आश्रम ग्रहण गर्न सम्भव हुँदैन। सन्यासीले गृहस्थ जस्तै कार्य गर्न सक्दैन र गृहस्थले पनि सन्यासी जस्तो कार्य गर्न सक्दैन। तर यी दुई प्रकारका मानिसभन्दा अलग अर्को मानिस हुन्छ जो भौतिक क्रियाकलापबाट मुक्त हुन्छ र यी माथिका मानिसभन्दा पनि दिव्य हुन्छ। शिवजी दिव्य अवस्थामा रहनुहुन्छ किनभने पहिला पनि भनिएको उहाँ सधैँ आफूभित्र नै भगवान वासुदेवको चिन्तनमा लीन भइराख्नुहुन्छ। त्यसकारणले उहाँमा न गृहस्थ क्रियाकलाप र न सन्यास क्रियाकलापहरू नै लागू हुन्छन्। उहाँ परमहंस वा जीवनको सर्वोच्च पूर्णताको अवस्थामा रहनुहुन्छ। शिवजीको दिव्य अवस्थाको बारेमा भगवद्गीतामा पनि 2:52-53 उल्लेख छ। त्यहाँ भनिएको छ कि पूर्ण रूपले कुनै फलको आशा नगरी भगवानको दिव्य सेवामा संलग्न रहन्छ, ऊ दिव्य अवस्थामा चढ्दछ। त्यो समयमा उसलाई वैदिक निर्देश वा वैदिकका विभिन्न विधि विधानका पालन गर्नुपर्ने दायित्व रहँदैन। जब मानिस आफ्नो कामनाहरू पुरा गर्न वैदिक रीतिरिवाजको निर्देशनभन्दा माथि पुग्दछ र भगवानका भक्तिमय सेवारूपी दिव्य विचारमा लीन हुन्छ, त्यो अवस्थालाई चाहिँ बुद्धि योग वा समाधि भनिन्छ। जुन व्यक्तिले यो अवस्था प्राप्ति गर्दछ उसलाई नै भौतिक भोगको अनुभूतिका लागि नै वैदिक क्रियाकलापको न सन्यासको नै आवश्यकता पर्दछ वा कुनै नियम नै लागू हुन्छ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वञ्चकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्तदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां श्री गुरुदिनाथारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतमको क्लासमा उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो आजको श्लोक पनि एकदमै महत्त्वपूर्ण श्लोक छ। यहाँ माता सतीले चाहिँ यहाँ आफ्नो पितालाई ज्ञान दिँदै हुनुहुन्छ। भले पिताले स्वीकार नगरे पनि उहाँले आफ्नो तर्फबाट ज्ञान प्रदान गरिराख्नु भएको छ र त्यो ज्ञान चाहिँ हामी सुन्दै आएका छौँ। र यसको यहाँ माता सतीको पनि ज्ञान हामीले देख्न सक्छौँ र यसरी माताको हामीले देख्छौँ कि श्रीमद् भागवतमा धेरै नारीहरूको महानता र उहाँहरूको ज्ञानको बारेमा पनि हामीले बुझ्न सक्छौँ। जस्तो देवहूति भयो, कुन्ती महारानी भयो, यहाँ स्वयं सती माता पनि यहाँ एकदम राम्रो ज्ञान दिइराख्नु भएको छ। सो अब यहाँ हामी यो श्लोकमा चाहिँ अब यो अगाडिको श्लोकहरूमा उहाँले सम्झाउँदै हुनुहुन्छ आफ्नो पितालाई कि कसरी चाहिँ भगवान् शिव दिव्य स्तरमा हुनुहुन्छ भनेर। आज पनि त्यही क्रममा उहाँले चाहिँ बुझाइराख्नु भएको छ कि जुन तपाईँले सोच्नु भएको छ भगवान् शिवको बारेमा त्यो होइन भनेर चाहिँ उहाँले आज चाहिँ दुईटा प्रकारको व्यक्तिको कुरा गर्नुभएको छ कि एउटा चाहिँ यो प्रवृत्ति र निवृत्ति मार्गका व्यक्तिहरू भनेर भनेको छ र यहाँ प्रवृत्ति र निवृत्ति भन्दा पनि माथि अर्को पनि व्यक्ति हुन्छ, अर्को पनि स्तर हुन्छ, त्यसलाई दिव्य स्तर भनेर भनिन्छ। श्रील प्रभुपादले यसलाई ट्रान्सेन्डेन्टल भनेर चाहिँ भन्नुभएको छ। ट्रान्सेन्डेन्टल भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरिएको छ। सो यसमा चाहिँ भौतिक कार्यहरू यो चाहिँ beyond the forest of ritual भनेर भनिन्छ। रिचुअल भनेको चाहिँ जुन नियम पालन कर्मकाण्डीका कार्यहरू हामीले गर्छौँ, सो त्यसलाई अब रिचुअल भनेर भनिन्छ। सो यहाँ चाहिँ अब किनभने दक्ष प्रजापति स्वयं पनि एउटा कर्मकाण्डी हुनुहुन्थ्यो र उहाँले चाहिँ हर चिजहरू त्यही अनुसारमा चाहिँ चल्नुहुन्थ्यो र त्यस कारणले उहाँले त्योभन्दा बाहिरको मान्छेलाई उहाँले खासै स्वीकार गर्नु हुँदैन थियो। यो कुराले चाहिँ हामीहरूको आफ्नो जीवनमा पनि आफ्नो हेर्ने दृष्टिहरू चाहिँ हामीले बुझ्न सकिन्छ। हामीले कसैलाई कुन दृष्टिबाट हेर्छौँ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि निकाल्न सकिन्छ। यो शास्त्र, यो आजको श्लोकबाट चाहिँ यहाँ सती माताले सम्झाउँदै हुनुहुन्छ आफ्नो बुबालाई कि त्यो दृष्टिबाट तपाईँले भगवान् शिवलाई बुझ्न सक्नु हुँदैन भनेर। अब यहाँ अब सबैलाई थाहा छ प्रजापति दक्ष र भगवान् शिवको बिच चाहिँ ठुलो युद्ध भएको थियो। युद्ध पहिला त कोल्ड वार चलिरहेको थियो। कोल्ड वार भन्नाले चाहिँ भित्री भित्री लडाइँ हुन्छ, बाहिर देखिँदैन, बुझ्नुभयो नि। तर जब दक्ष प्रजापतिले भगवान् शिवलाई देख्नुभयो नउठेको आफू आउँदाखेरि, सो अनि त्यो देख्दाखेरि चाहिँ त्यतिखेर के भयो भन्दाखेरि दक्ष प्रजापतिले जब भगवान् शिव नउठेको देख्दाखेरि उहाँ रिसाएर त्यहाँबाट चाहिँ पड्किनुहुन्छ र उहाँले भगवान् शिवलाई निन्दा गर्नुहुन्छ। तर त्यो कोल्ड वार चाहिँ पहिले चलिरहेको थियो। यसको मतलब यो होइन कि त्यो नउठेर होइन, पहिलेदेखि उहाँलाई मन परिरहेको थिएन, किनभने आफ्नो छोरीसँग भगवान् शिवको बिहे भएको थियो, जुन ज्वाइँलाई चाहिँ उहाँले मन पराउनु हुँदैन थियो, होइन। सो यसमा यो देखिन्छ, त्यही भएर त्यो विवाद यिनीहरूको परिराखेको थियो। अनि त्यसपछि आफ्नो आफ्नो उनले चाहिँ दक्षले चाहिँ भगवान् शिवलाई धेरै हेर्नु खोज्नुहुन्छ र उसलाई झार्नु खोज्नुहुन्छ, उसलाई चाहिँ बदनाम गर्नु खोज्नुहुन्छ। तर शिवले काहीँ पनि केही पनि गर्नु हुँदैन, डिफेन्ड पनि गर्नु हुँदैन कि म राम्रो छु कि नराम्रो छु भनेर। भगवान् शिव, किनभने भगवान् शिवको स्तर नै त्यहाँ थिएन, उहाँले डिफेन्ड गर्नु खोज्नु हुँदैन कि म राम्रो छु म राम्रो छुइनँ भनेर चाहिँ, होइन। सो यस कारणले यो चाहिँ कस्तो छ भने परमहंस स्टेजमा पुगेपछि जोसुकैले जेसुकै भनुन् उसलाई केही फरकै पर्दै पर्दैन। यो कुराहरू देख्न सकिन्छ यहाँ भगवान् शिवको उदाहरणमा चाहिँ। सो अब यहाँबाट हामीले पनि बुझ्न सक्छौँ कि कसरी चाहिँ हामीहरू यो सबै कर्मकाण्ड र यी कार्यहरूबाट चाहिँ मुक्त भएर आध्यात्मिक प्रगति गरेर चाहिँ माथि स्तरमा बस्नुपर्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ। सो अब यहाँ चाहिँ विसर्गको कुरा पनि गरिएको छ, किनभने स्वर के अरे पहिला चाहिँ के थियो, सर्ग अनि विसर्ग भने पहिला फर्स्ट क्रिएसन चाहिँ के थियो भन्दाखेरि ब्रह्माले क्रिएसन गर्नुभयो, त्यसपछि चाहिँ सर्ग अनि विसर्ग ब्रह्माद्वारा, ब्रह्माको पहिला चाहिँ क्रिएसन भगवान्ले गर्नुभयो, त्यसपछि चाहिँ सेकेन्डमा विसर्ग चाहिँ ब्रह्माले गर्नुभयो। सो यो कुरा चाहिँ यहाँ देखिन्छ र फेरि ब्रह्माका पुत्रहरू त्यहाँबाट फेरि सृष्टि सुरु गर्छन् र त्यो चाहिँ एउटा दक्ष प्रजापति पनि हुनुहुन्थ्यो। सो अब यहाँ जुन दक्ष र भगवान् शिवको बारेमा हामीले धेरै पटक पनि सुन्दै आएका छौँ र त्यति साह्रो त्यो दुईटामा नजाउँ भनेर चाहिँ बुझ्न सकिन्छ, नजाँदा हुन्छ। र खासै यो भौतिक संसार श्रीमद् भागवतमको 5 काण्डमा the forest of एउटा मेटेरियल एक्जिस्टेन्स हो कि के भन्ने एउटा टपिक छ क्यान्टो 5 मा चाहिँ, the forest of material existence हो कि के भन्ने छ। यो भौतिक संसार भनेको चाहिँ एउटा वन नै हो, घना जङ्गल हो। जङ्गल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जङ्गलमा चाहिँ बाटो बिर्सिने सम्भावनाहरू धेरै हुन्छ।
तपाईँहरू पनि यदि कुनै सानसाना जङ्गलहरूमा गएर बाटो बिर्सिनु भएको होला, अहिलेको जमानामा चाहिँ त्यो जङ्गल जानु पर्दैन, सहरहरूमा पनि हामीहरू जङ्गल ठानेर बाटो बिर्सिन सकिन्छ, हो कि होइन? सो तपाईँ बिर्सिनु भएको छ बाटो, म चाहिँ दुईवटा जङ्गलमा बाटो बिर्सेको छु। यो सहरी जङ्गलमा पनि बाटो बिर्सेको छु। एकपल्ट काठमाडौँमा हुँदाखेरि म चाहिँ यो के अरे किर्तिपुर जानुपर्ने थियो र किर्तिपुर गएर चाहिँ रत्ना पार्क निस्किनु पर्ने थियो। त्यहाँबाट मैले एउटा सर्टकट बाटो लिएको थिएँ, जहिले हिँडिरहेको थिएँ एउटा बाटो, अर्को सर्टकट बाटो हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गरेँ, गर्दा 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 भरे फेरि त्यही ठ्याक्क हनुमान ढोकामै आयो कि। त्यस्तो भएको छ मलाई, बुझ्नुभयो नि? अनि त्यो यस्तो होइन कि मतलब म पहिलोपल्ट काठमाडौँ आएको होइन, त्यो पहिलोपल्ट नआइ मतलब आएर पुरा भिजेर हुन्छ नि त्यस्तो, कहिले काहीँ त्यस्तो हुन्छ। त्यो राति राति साँझ साँझको बेला थियो, right turn right turn right turn right turn गरिरहेको थिएँ होइन। अनि पर हिँड्दा हिँड्दा गर्छु राइट, अब चाहिँ राइट आयो होला, राइट आयो होला, अँध्यारो थियो, अब मतलब बिजुलीहरू मात्रै थियो, अब त्यो बेलुकाको यो बिर्सेको थिएँ। अनि त्यसरी चाहिँ यसो हिँड्दा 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 गरेपछि भरे लास्टमा त फेरि यसो हेर्छु त फेरि एक घन्टा जस्तो हिँडिसकेपछि फेरि हनुमान ढोका आयो, हरि बोल। अनि त्यहाँबाट चाहिँ मैले फेरि रेगुलर बाटो नै लिएँ, अनि सर्टकट बाटो हिँड्नु रहेछ भनेर बुझेँ। कहिलेकाहीँ तपाईँ सर्टकट हिँड्दाखेरि त्यस्तो हुन्छ। अनि फेरि जङ्गलमा पनि हामीहरू भुलिन्छ, बुझ्नुभयो नि? जङ्गलमा पनि, जङ्गलमा फेरि यताउता पहिला दाउरा खोज्नु गइन्थ्यो है, जङ्गलमा हामी दाउरा खोज्नु जान्थ्यौँ। अनि त्यो दाउरा खोज्दा खोज्दा भित्रभित्र पसिन्थ्यो कता कता, अनि पसेर चाहिँ सुकेको दाउरा खोज्नु पऱ्यो, सुकेको दाउरा खोज्दै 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 कता कता पसिन्थ्यो। घर निस्किने बेलामा फेरि बाटै थाहा हुँदैन थियो, कताबाट आइयो कताबाट आइयो थाहा नै हुँदैन थियो। फेरि अब दाउरा खोज्नु जाँदाखेरि फेरि साथीभाइलाई पनि लिएर जानु मिल्दैन थियो कि, जस्तो कि एउटा ठाउँमा चाहिँ दाउरा अब जति पाइन्छ त्यति बोक्ने हो होइन। सो अब त्यो दाउरा अब अरू पनि लिएर आयो भने उसले पनि बोक्छ फेरि है। सो त्यहीबाट चाहिँ सेक्रेट सेक्रेटमा गएर चाहिँ दाउरा खोज्नुपर्ने। अनि घना जङ्गलभित्र पसेर कहिले काहीँ बाटो बिर्सिन्थ्यो र कराएर ओ को छौ, कता हो, यता आवाज बोल्दै अनि हो यसरी चाहिँ निस्किन्थ्यौँ। त्यस्तो पनि हुन्थ्यो। सो यो भौतिक संसार पनि कस्तो छ भनेदेखि यहाँ पनि कर्मकाण्डको चाहिँ यो एउटा कर्मकाण्डलाई चाहिँ एउटा यस्तै यस्तै कुरामा चाहिँ आधारित छ। कर्मकाण्ड भनेको पनि एउटा जङ्गल जस्तै हो। यो खास गरी चाहिँ शुद्धिकरणको लागि हो कर्मकाण्ड चाहिँ। तर विभिन्न विभिन्न भौतिक लाभको कारणले चाहिँ मान्छेले आफ्नो लक्ष्य नै चाहिँ बिर्सिन्छ भनेर भनेको छ। अनि यस्तो व्यक्तिहरूले चाहिँ के गर्छन् भनेदेखि उहाँहरू भ्रमित हुन्छन् र यस्तै कार्यहरूमा अझै झन् लागेर चाहिँ अझै लाभहरू आउँछ र उनीहरूलाई यो संसारबाट निस्किनुपर्छ भन्ने नै बिर्सिन्छन्। जस्तो कि फर इक्जाम्पल तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँको बसमा पनि चढ्नुभयो, अनि जाँदै गर्दाखेरि चाहिँ बिचमा दमौली आइपुगेपछि चाहिँ तपाईँलाई त्यहाँ एकजनाले भन्यो, तपाईँ म काठमाडौँ एकदम जानु मन लागेको छ, तपाईँलाई म त्रिपल रुपियाँमा तपाईँको सिटको पैसा दिन्छु, तपाईँ यहाँ झर्नुहोस् अर्कोमा जानुहोस्, मलाई अर्जेन्ट छ भने। कति पैसा दिनुहुन्छ भनेको, म तपाईँलाई 3 लाख दिन्छु। ए 3 लाख भइहाल्छ नि, तपाईँ जानुहोस् भनेर आफ्नो गाडी छोडिदिन्छ। अनि तपाईँले 3 लाख लिएर चाहिँ त्यहीँ बस्न थाल्छ। अनि बसेर फेरि त्यहाँ एउटा केही व्यापार गर्न थाल्छ। अनि त्यहाँबाट तपाईँले दमौलीमा सुन्तला पाइएछ अरे, पाउँछ पाउँदैन थाहा भएन, तर सुन्तला पाइयो, जुन दमौलीमा सुन्तला पाएर पोखरामा लिएर बेच्न थाल्नुभएछ। सो तपाईँ काठमाडौँ जानुपर्ने, बिजनेस गरेर त्यहाँ पैसा पाउनुभयो, पैसा पाएर व्यस्त हुनुभयो। सो यसरी चाहिँ तपाईँ फेरि आफ्नो भरे काठमाडौँ जानुपर्ने भने तपाईँलाई थाहा नै हुनु छोड्यो, त्यहाँबाट पैसा कमाउनु थाल्नुभयो, पोखरामा घर बनाउनु थाल्नुभयो, सेतीमा काठमाडौँ जान्छु भनेको त कहाँ कहाँ रह्यो। सो लक्ष्य भनेको चाहिँ खास गरी निस्किनु पर्ने हो, खास गरी त्यहाँबाट जानुपर्ने हो। तर त्यो कर्मकाण्डले चाहिँ तपाईँलाई लाभ दिन थाल्छ, त्यस्तै प्रफिट आउनु थाल्छ, प्रफिट आउनु थाल्छ, प्रफिट आउँदा आउँदै बिर्सिन्छ तपाईँ आफ्नो लक्ष्यमा। सो यो चाहिँ हुन्छ भनेर चाहिँ भनेको थियो। र यसपछि चाहिँ अनि फेरि यसको साथसाथमा फेरि अब सामाजिक मान सम्मान इत्यादि यस्तै पनि तपाईँलाई अल्झाउँछ र अरू पनि छ। यस्तै कार्यहरूले चाहिँ तपाईँ आफ्नो लक्ष्य जुन छ त्यो लक्ष्यलाई बिर्सेर यसरी नै चाहिँ भुल्छ। त्यहीबाट यो एउटा भौतिक संसारको एउटा जङ्गल पनि भनिन्छ, यो कर्मकाण्डीय कार्यहरू चाहिँ भनेर यसरी भनिन्छ। अलिकति छिटो जानु पर्यो। सो अब यहाँ दक्षको कुरा के भयो भनेदेखि जुन भगवान् शिवको जुन उहाँको एक्सटर्नल बाहिरी जुन भगवान् शिवको रूप रङहरू थियो त्यो देखेर चाहिँ उसले योसँग मिलेन भनेर चाहिँ जज गर्न थाल्यो। किनभने उसको अनुसारमा चाहिँ अब सबै नियम कानुन पालन गरेपछि चाहिँ मान्छे राम्रो हुन्छ भन्ने उसको सोचाइ हो।
तर अब भगवान् शिवको अब खरानी दस्नुभएको थियो, अब नुहाउनु न अब खरानी धसेपछि अब नुहाउने कुरो भएन, फेरि खरानी धसिसकेपछि अब जतिखेर नुहाएर बस्यो भने खरानी त रहँदै रहँदैन फेरि। सो त्यहीबाट अब उहाँले यो नुहाउँदा पनि रहन्छ भनेर यसरी झत्ते यस्तो प्रकारले चाहिँ उहाँले चाहिँ बुझ्नुभएको थियो। र भगवान् शिवको यति मात्रै होइन कि त मतलब भगवान् शिवले चाहिँ मालाहरू पनि अब मुकुटको, मान्छे मरेको मुकुटको माला लाउनु भएको थियो, मुर्खुट्टा हो कि के भन्छ त्यो, खप्पर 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 डेन्जर भन्ने साइन हुन्छ त्यो डेन्जर भनेर, त्यो डेन्जर भन्ने नै उहाँले चाहिँ अब यहाँ लगाइदिनु भयो त्यो। अब सिद्धिने कुरा, अब त्यो देख्दाखेरि त अब यत्तिकै नै मान्छेहरू अब पुरै भ्रमित हुन्छ नि त, अब यत्र यत्र पोका मुकुट लगाइदिएपछि सिद्धिहाल्यो नि होइन। जस्तो कि हामीहरू अब यो कुरा मान्छेले नक्कल पनि गर्छन्। हामी एकपल्ट यता पशुपतिनाथमा चाहिँ हरिनाम गरिरहेको थियौँ र भित्र पसिरहेको थियौँ, त्यहाँ अब हरे कृष्ण गर्दै गइरहेको थियौँ जाँदा चाहिँ अब भक्तहरू फेरि एकदम ट्रान्सेन्डेन्टल छन्, मैले चाहिँ नगरौँ यसरी हरे कृष्ण महामन्त्र नजपौँ भनेर भनेको केही पर्दैन कि प्रभु तपाईँ हामी जहिले गइरहेको छौँ भनेर भने मलाई होइन। अनि मलाई थाहा थियो यिनीहरूले धेरै लामोसम्म चल्दैन, किनभने भक्तहरू पुरा उहाँ भगवान् शिवको उयसमा गएर हरे कृष्ण गरेर कीर्तन गरिरहेको छन्। त्यहाँ भगवान् त्यहाँ शैवतेहरू शिवका भक्तहरूले चाहिँ तरिरहेको थिए नि, एकजना म चाहिँ कीर्तन गाइरहेको थिएँ होइन। अनि हामी भित्रै पसेको थियौँ, भित्रै पसेर चाहिँ यसो परिक्रमा गऱ्यौँ। परिक्रमा गर्दाखेरि एकजना माता पुरा शिवको भेषमा पुरा ठ्याक्कै यस्तै अब उहाँ भनेको जस्तै पुरै खरानी धसेको यता त्रिशुल पनि पकडेकी माता आएर चाहिँ पुरा यस्तरी श्राप दिइरहेको थियो, श्राप दिइरहेको थियो त्यहाँ हामीहरूलाई चाहिँ यस्तो त्रिशुल देखाएर मलाई पनि यस्तो ताइरहेको थियो। सो यो चाहिँ मान्छेले नकल गर्ने हो, तर अब भगवान् शिव चाहिँ त्यो स्टेजमा चाहिँ हुनुहुँदैन, उहाँ चाहिँ परमहंस स्टेजमा हुनुहुन्छ, तर मान्छेले गरेको चाहिँ त्यो नकल भइरहेको हुन्छ भनेर चाहिँ यहाँ भनिन्छ। त खास गरी चाहिँ भगवान् शिवको यो अशुभ कार्यहरू जुन गरेको चाहिँ बद्ध जीवहरूको लागि, यो बद्ध तुच्छ जीवहरूको लागि करुणा भएको कारणले चाहिँ गरेको भनेर चाहिँ देखिन्छ। सो कहिलेकाहीँ कस्तो हुन्छ कि जुन देखिन्छ, जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भनेर भनिन्छ कि यो बाहिरको संसारमा पनि त्यही कुरा हो, जे देखिन्छ त्यो हुँदैन कि जे हुन्छ त्यो देखिँदैन, फेरि संसारमा त्यस्तो छ। अनि त्यहीबाट चाहिँ यहाँ भगवान् शिवको चरित्र अब हेर्दाखेरि अब मुकुट लगाएका छन्, यो गरेका छन्, अब के अरे उसमा बस्छन्, खरानी दसेका छन्, तर त्यो खास गरी अब बाहिरबाट हेर्दा कति फोहोरी कस्तो यो रहेछ भनेर भनिन्छ, तर भित्रीबाट हेर्दाखेरि त्यो अर्कै उहाँ अर्कै हुनुहुन्छ। जस्तो कि अब हामीले फर इक्जाम्पल माधव प्रभुलाई हेर्न सक्छौँ, माधव प्रभुको पुरा जटा यति लामो छ कि भगवान् शिवको जटासँग कम्पिटिसन गरेको जस्तो देखिन्छ होइन। सो हामीको कीर्तनिसमा माधव प्रभुको होइन अब कानमा कुण्डल लाउनु भएको छ, नाकमा कहिले काहीँ उयो पनि लगाइदिनुहुन्छ, अस्ति आउँदा चाहिँ देखिएन यहाँ लगाएको चाहिँ खै होइन। सो अब हामीले एक्सटर्नल हेर्दाखेरि कस्तो रहेछ भक्त भनेर चाहिँ देखिन्छ, तर भित्री हेर्नुहोस् अब उहाँ भगवान्सँग कस्तो कनेक्ट हुनुहुन्छ, उहाँको नाम जपाइहरू, उहाँको कीर्तनहरू त्यो सुनेपछि थाहा पाइहालिन्छ कि उहाँ साधारण मान्छे होइन भनेर चाहिँ। सो अब बाहिर एक्सटर्नली हेर्दाखेरि अब कसैलाई के के मनपर्छ, अब के के कारणले गरेको त्यो हामीलाई थाहा हुँदैन, तर उनको भित्रको चाहिँ मेन कुरा हो। त्यस्तै प्रकारमा कतिपय भक्तहरू एक्सटर्नली अब श्रीमद् भागवतमा भयो, त्यसपछि अब चैतन्य चरितामृतमा जस्तो कि पुण्डरीक विद्यानिधिको उदाहरणहरू दिएको छ, एक्सटर्नली हेर्दाखेरि कहीँ पनि भक्त देखिँदैन, तर वास्तवमा चाहिँ एक्सटर्नलको कुरा केही पनि होइन, मेन चाहिँ इन्टर्नलको कुरा हो भनेर चाहिँ यहाँ भनेको छ। म स्वयं पहिला वृन्दावन बस्दाखेरि चाहिँ कस्तो थियो भनेदेखि श्रीपाद ऐन्द्र प्रभु चाहिँ त्यहाँ कीर्तन गाउनुहुन्थ्यो र उहाँको कीर्तन यस्तो दामी हुन्थ्यो कि यस्तो दामी हुन्थ्यो, अब त्यो म त लाइभ बस्नु पाएको थिएँ र म जब कीर्तन बस्दाखेरि यस्तो आनन्द हुन्थ्यो, यस्तो आनन्द हुन्थ्यो। अनि एउटा वाणिज्य आश्रम भन्ने थियो, त्यहाँ एउटा ब्रह्मचारीको ट्रेनिङ भन्ने आश्रम पनि थियो त्यहीँ, मतलब वृन्दावनमै, अहिले पनि छ त्यो आश्रम त्यहाँ वृन्दावनमा। सो त्यहाँ वाणिज्य आश्रममा चाहिँ हामीहरू गएर बस्थ्यौँ, त्यहाँबाट बसेर राति चाहिँ त्यहाँ बस्थ्यौँ। अनि बेलुका अनि हामी चाहिँ अब किनभने त्यो टेम्पल्स त्यहाँको रिलेटेड नभएको हुनाले हामीले ऐन्द्र प्रभुको कीर्तन सुन्थ्यौँ। त्यहाँ ट्रेनिङ लिएका ब्रह्मचारी थिए, एकजनाले चाहिँ ट्रेनिङ दिइराख्नु भएको थियो, उहाँले चाहिँ ऐन्द्र प्रभुको कीर्तनलाई सुन्नुको लागि उहाँलाई स्वतन्त्रता थिएन, तिमीहरू त्यहाँ कीर्तनमा गयो भने तिमीहरू मायामा पर्छौ भनेर चाहिँ उनीहरूलाई आदेश थियो होइन। किनभनेदेखि अब त्यहाँ उनीहरूलाई अब त्यस्तो ट्रेनिङ दिएको थियो कि अब त्यहाँ अब कस्ता कस्ता मान्छेहरू आउँछन्, के के मान्छे आउँछन्, माताजीहरू देखिन्छ, तिमीहरूको मन बुद्धि भ्रमित हुन्छ, त्यही भएर तिमीहरू चाहिँ यहीँ बसेर कीर्तनमा नजाऊ भनेर चाहिँ उनीहरूलाई त्यसरी भनिन्थ्यो। अनि मैले चाहिँ त्यो थाहा पाएर जब ऐन्द्र प्रभुको कीर्तनमा बस्दाखेरि चाहिँ अनि म छेउमै बस्नु पाएको थिएँ, अनि मलाई हेरेर कीर्तन गाइरह, मतलब हुन्छ नि उहाँले सबैले हेरेर कीर्तन गाउनुहुन्थ्यो यसरी। अनि हेर्दै हेर्दै मलाई पनि अब हेरेर त्यसरी कीर्तन गाउनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो एकपटक उहाँले चाहिँ कराएर जोडले भन हरे कृष्ण भन भनेर चाहिँ मलाई पनि हेरेर भन्नुभयो यसरी। अनि मैले पनि अब जोडले अनि कीर्तन गाइरह मलाई त्यतिखेर अनुभव भएको थियो, हे भगवान् म कति कृतज्ञ भएँ तपाईँप्रति, म यो आश्रममा चाहिँ ट्रेनिङ लिन छु धन्न, किनभने ऐन्द्र प्रभुको यो कीर्तन चाहिँ मिस हुने थियो भनेर चाहिँ मैले चाहिँ त्यहाँ ऐन्द्र प्रभुको कीर्तन हुँदाखेरि त्यस्तो महसुस गरेको, जबकि हुन्छ नि म त्यस्तो ऐन्द्र प्रभुको अब पहिला सुन्नु त सुनेको थियो, त्यस्तो फ्यान चाहिँ होइन फेरि, तर पनि उहाँको कीर्तन यस्तो दिव्य हुन्थ्यो, किनभने उहाँले चाहिँ पुरा भगवान् के अरे त्यहाँको जीवहरूलाई नै पुरा अर्कै संसारमा पुर्याउनुहुन्थ्यो। उहाँको लाइभ कीर्तन सुन्दाखेरि उहाँको त आधी घन्टा कीर्तन गर्नुहुन्थ्यो, आधी घन्टा कीर्तन गरेको चाहिँ 2 मिनट जस्तै लाग्थ्यो, आँखा चिम्लेर यसो कीर्तन यसो घडी हेर्दा आधी घन्टा भइसकेको हुन्थ्यो, त्यस्तो खतरा हुन्थ्यो कि कीर्तनहरू त्यस्तो हुन्थ्यो। अनि त्यो चाहिँ तपाईँलाई पुरा दिव्य स्तरमै पुर्याउनुहुन्छ। के अरे त्यसरी चाहिँ अब बाहिरबाट एक्सटर्नल हेर्दाखेरि उहाँले अब कीर्तन गरेका अब देख्दा अरूहरूले चाहिँ नबुझ्नु सक्छन् उहाँले चाहिँ, त्यही भएर त्यो व्यक्तिले जसले चाहिँ उनलाई ट्रेनिङ दिनुभयो त्यहाँ ब्रह्मचारीलाई नजाऊ भनेर भने, तर उहाँ महाशुद्ध भक्त हुनुहुन्थ्यो जसले चाहिँ कीर्तन लिएर आउनुभयो संसारमा, अहिलेसम्म वृन्दावनमा कीर्तन चलिरहेछ र उहाँलाई आइडल मानेर आदर्श मानेर कतिजना भक्तहरू आफ्नो जीवन चाहिँ यसरी दिएका छन्। सो यो कुराहरू हो। सो त्यही भएर एक्सटर्नली हेर्दाखेरि हामीले केही पनि बुझ्न सकिँदैन। अब यहाँ एउटा यो प्रवृत्ति र निवृत्तिको कुरा छ, यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ प्रवृत्ति भनेको चाहिँ के हो भनेदेखि जुन चाहिँ भौतिक कार्यहरू शास्त्रको अनुसारमा गर्ने कुरालाई चाहिँ, जस्तो कि अब गृहस्थ आश्रम भयो, गृहस्थ आश्रममा स्त्री पुरुषको सङ्ग दिएको छ, मतलब तपाईँहरू स्त्री पुरुष विवाह गर्नुहोस्, सन्तान जन्माउनुहोस्, अनि यसरी चाहिँ पछि गएर फेरि तपाईँहरू मुक्तिको बाटोमा लाग्नुहोस्। सो यो एउटा तरिका बताइएको छ, यो प्रवृत्ति मार्ग हो। अर्को छ निवृत्ति मार्ग भन्ने। निवृत्ति मार्ग भनेको चाहिँ जो चाहिँ पुरा म पहिलेदेखि म चाहिँ अब चाहिएन मलाई केही पनि, म चाहिँ यो संसारबाट विरक्त भएँ, म छोड्दै भनेर यो एउटा ज्ञान योग जस्तै हो, जस्तो कि चाहिएन यसले चाहिँ हामीलाई अल्झाउँछ भनेर यो मायावादीको जस्तै पाठ पनि हो, मुक्तिको लागि मात्रै कोसिस गर्ने, संसारमा यहाँ यो हामीहरूको केही पनि छैन भनेर मुक्तिको लागि मात्रै प्रयास गर्ने। सो अब यहाँ चाहिँ एउटा कुरा के भन्नुहुन्छ भनेदेखि यहाँ माता सतीले यो दुइटै कुरा एउटा मान्छेसँग हुँदैन भनेर भन्नुहुन्छ। जस्तो कि एउटा निवृत्ति, एउटा सन्यासी र एउटा गृहस्थको उदाहरण दिनुभएको छ। अब गृहस्थले सन्यासीको जस्तै गर्नु मिल्दैन, त्यो हुँदै हुँदैन। जस्तो कि अब गृहस्थ चाहिँ सन्यासी भयो र फेरि सन्यासी गृहस्थ भयो भने के हुन्छ, तप्सी तड्बी हुन्छ, यता र उता हुन्छ, मिल्दैन त्यो कुरा। सो गृहस्थ भनेपछि गृहस्थको हुनु पर्यो, आफ्नो छोराछोरी श्रीमती सबैलाई केयर गर्नु पर्यो, यसरी चाहिँ उसलाई आध्यात्मिकमा पनि राखेर अगाडि बढाउनु पर्यो। अब सन्यासी भनेको को हो भन्दाखेरि सन्यासीले यी सबै चिजबाट टाढा रहेर चाहिँ ऊ चाहिँ फेरि आफ्नो भक्तिलाई अब जोगाएर अगाडि बढ्नु पर्यो, स्त्री सङ्घहरूबाट टाढा रहनु पर्यो सन्यासी भएपछि। सो यो कुरा हो। सो त्यही भएर यो दुईवटा कुरा मिल्दैन। सो त्यही भएर माता सतीले भन्नुहुन्छ तपाईँले भनेको कुरा चाहिँ यो सबै कुराहरू एउटै मिल्दैन। अनि अर्को पनि व्यक्ति छ भगवान् शिव, यो दुइटैमा होइन, त्योभन्दा माथिको अर्को स्तर छ जसलाई चाहिँ केही पनि गर्नु पनि पर्दैन, यो नियम कानुन यी कुरा केही पनि लाग्दा पनि लाग्दैन भनेर चाहिँ यो भन्छ परमहंस स्थिति। र भगवान् शिव चाहिँ न त सन्यासीको लेभल न त गृहस्थको लेभल, म परमहंसमा हुनुहुन्छ भनेर चाहिँ यहाँ यसरी चाहिँ सम्झाउनुहुन्छ। र त्यो पाठलाई, त्यो दुईटालाई चाहिँ त्यहीबाट यसलाई चाहिँ बुद्धि योग पनि भनिन्छ, बुद्धि योग भनेर भनिन्छ। र यसरी चाहिँ बुझ्न पनि सकिन्छ भनेर भनेको छ। जुन चाहिँ दिव्य स्तर हो, यो कुराहरू सबै एउटै कुरामा कम्पेयर गर्नु मिल्दैन हर चिजहरू। अब यहाँबाट हामीले सिक्न सकिन्छ। यो कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब इभन हामीहरूको कम्युनिटीहरूमा पनि ब्रह्मचारीले गृहस्थलाई सोच्ने र गृहस्थले ब्रह्मचारीलाई सोच्ने, यो कुराहरूमा पनि हामीले चेक गर्नुपर्छ। हामीले गृहस्थलाई हेर्दाखेरि हो हो गृहस्थहरूको जीवन कति रमाइलो भइरहेछ भनेर चाहिँ हेरिन्छ। र फेरि गृहस्थहरूले पनि ब्रह्मचारीलाई हेर्दाखेरि केही गर्नु पर्दैन, मस्तले बसिरहेछ, आनन्द छ ल जिन्दगी यिनीहरूको, यति पनि गर्नु सक्दैन भनेर फेरि गृहस्थले ब्रह्मचारीलाई त्यसरी हेर्छ। आफ्नो आफ्नो एङ्गलबाट सबैले हेरिरहेको हुन्छ, तर त्यस्तो प्रकारले हेर्नु हुँदैन। हामी दिव्य स्तरमा आउनुपर्छ र यो कुराहरूमा माथि पर, योभन्दा माथि उठ्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर त्यो जजिङ मेन्टालिटी भन्छ एउटा। जजिङ भनेपछि आफ्नो अनुसारमा हामीले जज गरिहाल्छौँ सबै मान्छेलाई, ओ यो त खत्तम भयो भयो, किनभने मेरो अनुसारको त्यो जुन उयो चाहिँ पुगेन, उसले चाहिँ गरेन भनेर चाहिँ यहाँबाट सिद्धियो भनेर भन्ने। मेरो लागि मतलब हुन्छ, मेरो लागि मेरो एउटा जजिङ मेन्टालिटी एउटा नराम्रो छ पहिल्यैदेखि भएको, जो मान्छे बिहान उठ्दैन ऊ खत्तम जस्तै लाग्छ। सो मेरो हिसाबमा मतलब हुन्छ, मैले चाहिँ मान्छेलाई हेर्दाखेरि बिहान उठ्छ कि उठ्दैन, मेरो जजिङ मेन्टालिटी चाहिँ बिहान उठेन भने यो खतम। तर अब त्यो रङ हो। अब हामी उठ्न सकिन्छ, कोही मान्छेहरू उठ्नु पनि नसक्ला, कोही मान्छे गाह्रो होला, कसरी कसैको कति प्रब्लमहरू होला, के होला, कसो होला, अब त्यो मिल्दैन त्यसरी जज गर्नुलाई। तर आफ्नो आफ्नो तपाईँको पनि आफ्नो आफ्नो चस्मा हुन्छ, सबैको। मेरो चस्मा मैले भने, तपाईँहरूको पनि आफ्नो चस्मा होला, त्यो चस्माले तपाईँ हेर्नुहुन्छ यो गरेन भने यो मान्छे राम्रो हुन्छ भनेर चाहिँ यसरी भन्ने हो। जस्तै हुन्छ नि, त्यहीबाट कहिलेकाहीँ कोही तपाईँले भक्त आउनुभयो पुरा एकदम तपाईँको अनुसारमा चाहिँ भक्त भनेपछि कहिल्यै पनि ठुलो स्वरले बोल्नु हुँदैन, हुन्छ नि कहिलेकाहीँ त्यो मान्छेहरूको हुन्छ। अनि उसले तपाईँले त्यस्तो सोचिराख्नुभएको छ, अब ब्रह्मचारीहरू भनेको पनि त्यस्तै होला, कहिले पनि ठुलो स्वरले बोल्दैनन्, एकदम मिठो स्वरले बोल्छन्, कहिले गाली गर्नु। त्यही दिनमा तपाईँले पाउनुभयो, तपाईँले यो भनेको सुन्नु भएन भनेर ए यहाँ पनि यस्तो रहेछ, खतम। सो यो भन्नुको अर्थ के छ भने सबैसँग एउटा एउटा चस्मा चाहिँ हुन्छ, जसले चाहिँ हामीले जज गर्छौँ कि को मान्छे के हो भनेर। तर यो चाहिँ सती माताले यहाँ भन्दै खोज्नुहुन्छ कि यसरी चल्दैन, यसरी बुझ्न सकिँदैन। त्यही भएर दक्ष प्रजापतिले कर्मकाण्डी कार्यहरू गर्थे, उनको अनुसारमा यो खरानी धसेको मान्छे काम छैन, सो यो जति हो यो काम लागेन, सो यो सोच्नु भएको थियो नि त, त्यो कुरा हो। त्यही भएर त्यो जजमेन्ट मेन्टालिटी चाहिँ एकदमै हामीलाई गिराउँछ, हामीलाई माथि बढाउँदैन कि त हामीलाई गिराउँछ। सो त्यही भएर हामीले एउटा मात्रै चस्मा राख्नु हुँदैन, बाँदरले चोर्यो भने फेरि आँखा ब्लर हुन्छ। सो वृन्दावन जाँदा विशेष गरी दुई तिनवटा चस्मा लिएर जानुपर्छ, त्यही कारणले हो क्या। त्यो चस्माहरू पनि जो जो चस्मा लाउनुहुन्छ एउटा मात्रै तपाईँ डिपेन्ड हुनुभयो भने त्यो कहिले हराउँछ के हुन्छ, त्यही भएर चस्मा अलिकति भेराइटी राख्नुपर्छ, बुझ्नुभयो नि। सो यो फाइदा हुन्छ, जब बाँदरले चोर्दा पनि ठिक्क केही फरक पर्दैन, बुझ्नुभयो। सो त्यो कुरा हो। सो यो चाहिँ अब थियो। अब तपाईँ हामीसँग टाइम चाहिँ धेरै रहन्छ, तर मैले चाहिँ अब जसरी चाहिँ यहाँ भगवान् शिवको यो स्लाइड भन्दा पनि मैले अलिकति यो स्लाइड भनेको चाहिँ यो कर्मकाण्ड जस्तै भनेपछि यो स्लाइडभन्दा पनि माथि आएर चाहिँ मैले अघि एक्सप्लेन गरिदिइसकेँ, स्लाइड अब हेर्नु जरुरी छैन, बुझ्नुभयो नि। समग्रमा यो जुन श्लोकको जुन श्लोक र तात्पर्यमा यहाँ माता सतीले भन्नुभएको चाहिँ त्यो र सबै त्यही अवस्थामा हामीले भक्तहरूलाई सम्मान गर्न सिक्नुपर्छ। त्यही जस्तो माता सतीले भन्नुभएको छ, रेस्पेक्ट गर्नुपर्छ। र सबैको अब माता सतीले यो पनि भन्नुहुन्छ, हिजो अस्तिको श्लोकमा भन्नुभएको थियो आफ्नो काम आफ्नो गर्नुहोस्, अरूको खासै चासो नलिनुहोस् भनेको अर्थ पनि त्यो। र आफ्नो प्युरिफिकेसन भएको छैन, तपाईँको शुद्धिकरण भएको छैन, त के तपाईँ योग्य भयो भगवद्धाम जानुको लागि? छैन। अनि अरूको ठेका लिएर बसिरहनु भएको छ फेरि तपाईँ भयो पुग्यो तपाईँको, मतलब तपाईँ पुग्यो, अब सबै भगवद्धाम जानुको लागि रेडी भइसक्यो तपाईँ, अब पुष्पक विमान मात्रै आउनु बाँकी हो क्या हो तपाईँ? छैन। कहिले कहिले आफूले सोच्नुहोस् कहिले आउला मेरो नम्बर, छैन नम्बर, अनि ठेका अर्कोको लिएर बस्नुहुन्छ, फलानाको र ढिस्काको लिएर बस्नुहुन्छ, अनि भएन त सिद्धिएन कुरा। सो यो कुरा त्यहीबाट माता सतीको यहाँ भनाइ यस्तो क्लियर छ, हे पिताश्री यस्तो गरेर चाहिँ जिन्दगी चल्दैन भनेर उहाँले आफ्नो शरीर त्याग गर्नुको लागि कोसिस गर्नुहुन्छ, जुन शरीर चाहिँ उहाँले के अरे उसबाट पाएको हुनाले, आफ्नो बुवाबाट पाएको हुनाले। सो एनिवे, सो क्लास अब प्रिपरेसन धेरै छ, क्लास टाइम समाप्त भयो। सो भन्दै मैले जस यसो कभर अप गर्दै म तपाईँलाई पछि फेरि सर स्लाइड देखाउला। ग्रन्थराज श्रीमद् भागवतम की निताई गौर प्रेम नन्दी हरे कृष्ण।
यहाँ दक्ष प्रजापति कुन जन्मको पापले शिवप्रति उग्र हुनुभयो होला?
यस्तो छ, दक्ष प्रजापतिको कुन जन्मको भन्दा पनि उहाँ अब ब्रह्माकै पुत्र हुनुहुन्थ्यो नि त। सो ब्रह्माकै पुत्र हुनुहुन्थ्यो, तर उहाँको अब सुरुदेखि नै उहाँको द्वेष भाव, के अरे त्यो ईर्ष्याको भाव थियो। सो त्यस कारणले भगवान् शिवसँग जब उनको छोरी विवाह हुँदाखेरि उनलाई मन त परेको थिएन। यो हामीले स्वस्थानीमा पनि देख्छौँ, जब दक्ष प्रजापतिलाई खासै मन परेको थिएन र त्यो तर पनि विवाह हुन्छ त्यहाँ। यो चाहिँ अब श्रीमद् भागवतमा देखाएको छैन, तर तपाईँले स्वस्थानीमा हेर्नुहुन्छ भनेदेखि स्वस्थानीमा चाहिँ सुन्दाखेरि छल गरेर बिहे गरेको हुन्छ, विष्णुलाई दिएको हुन्छ होइन, दक्ष के अरे सतीलाई। अनि विष्णु चाहिँ त्यो यज्ञबाट यता भगवान् शिवलाई यता साइडबाट बोलाएर त्यहाँबाट चाहिँ हात त सतीसँग चाहिँ यसरी थमाइदिएर त्यहाँबाट त्यो टाप दिनुहुन्छ, भरे यसो ज्वाइँ हेर्दा त शिव पो छ फेरि। उहाँले त सोच्नुभएको थियो विष्णु भनेर, तर शिव थियो। सो यस कारणले उनलाई एकदमै चित्त दुखेको थियो, त्यो चाहिँ एउटा हो। सो त्यहीबाट चाहिँ त्यो चित्त दुखेको हुनाले यता श्रीमद् भागवतमा त्योबाट छैन, तर श्रीमद् भागवतमा चाहिँ दक्ष प्रजापतिलाई पहिल्यैदेखि त्यहीबाट उनलाई मनै पर्दैन थियो। तपाईँले पनि एउटा संसारमा कस्तो हुन्छ भने एउटा प्रकारको मान्छे हुन्छ जसलाई तपाईँले मन पराउनु हुँदैन, त्यसले जे गरेको पनि मन पर्दैन क्या, बुझ्नुभयो नि? उसले राम्रै गर्यो भने पनि तपाईँलाई मनै पर्दैन। सो त्यस्तै प्रकारमा उसको त्यो घृणा चाहिँ बढेको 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 गऱ्यो। र अनि उनलाई अब उसलाई कस्तो भयो भनेदेखि यस्तो झत्ती यस्तो थाङ्रे भयो भने मान्छेले मान्छन् यिनलाई फेरि होइन, मलाई मान्दैनन्, यिनलाई बरु धेरै मान्छन् भनेर उनलाई चाहिँ त्यो भगवान् शिवसँग कम्पेयर गर्न थाले। अनि त्यहीबाट उनको त्यो ईर्ष्या बढ्दै गयो, पतन हुन थाले, त्यहीबाट सुरु चाहिँ त्यसरी भयो। अर्को क्वेसन के थियो? सतीले भगवान् शिवले पार्वतीलाई अब यस्तो हो कि अब जस्तो कि पार्वती र भगवान् शिव त अब इटर्नल उनीहरू श्रीमान श्रीमती हुन्, अनि त्यो कारणले चाहिँ अब त्यो इटर्नल भएपछि अब बिहे त अब भइहाल्छ नि, उनले त शरीर मात्रै त त्यागेको थियो नि त उनको, अनि त्यही सती नै पार्वती हुन् त नि। त्यहीबाट अर्को कथा पनि छ कि खास गरी भगवान् शिवको त मुकुट चाहिँ एउटा के भनेको छ भने सतीको पनि भनिन्छ कि, त्यो सतीको पनि मुकुट हो भनेर भनिन्छ। म चाहिँ यो चाहिँ राधा गोविन्द महाराजको लेक्चरमा सुनेको थिएँ कि के अरे एक दिन चाहिँ पार्वतीले सोध्छिन् कि यो मुकुट कसको भन्दाखेरि यो तिम्रै हो भनेर भन्छ। अनि मेरो भनेपछि कसरी मेरो भयो त भनेर भन्छन्। अनि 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 त्यसपछि किनभने तिमी मरिरहेको छौ नि त भनेर भन्नुहुन्छ। अनि त्यसपछि अनि फेरि पार्वतीले सोध्नुहुन्छ, अनि म चाहिँ मर्छु भनेदेखि अनि तपाईँ चाहिँ किन मर्नु हुँदैन भनेर भन्नुहुन्छ। म किनभने हरिकथा सुन्छु। अनि म चाहिँ किन चाहिँ नि हरिकथा सुन्दिनँ त भने किन तिमीले धेरै जस्तो हरिकथा सुन्दाखेरि सुत्छौ भनेर भन्नुहुन्छ। सो त्यस कारणले चाहिँ पार्वतीले चाहिँ त्यो हरिकथा सुन्दाखेरि अब जस्तो कि तपाईँ शुकदेव गोस्वामीको कथा पनि त त्यहीँबाट आउँछ। खास गरी चाहिँ भगवान् शिवले पार्वतीलाई हरिकथा भनिराख्नु भएको थियो, अनि त्यो श्रीमद् भागवतम भनिराख्दाखेरि चाहिँ अनि तिमी जहिले पनि सुतिराखेको हुन्छ, म त्यहीबाट भन्दिनँ, होइन भन्नु भन्नु भनेर भन्नुहुन्छ, म सुत्दिनँ भनेर भन्नुहुन्छ। अनि त्यो तिमीले जबसम्म मैले अँ अँ भनेर भनिराख्यो मात्रै म भन्छु, नभएदेखि चाहिँ के अरे तिमीलाई मैले यो कथा सुनाउँदिनँ भनेर भन्नुहुन्छ। अनि हुन्छ भनेर त्यो शर्तमा चाहिँ भगवान् शिवले सुनाउनु भएको थियो। तर त्यहाँ माथि चाहिँ रुखमा चाहिँ फेरि सुगा पनि बसेको थिए, अनि सुगाले पनि सुनिरहेको थियो। सुगाले यस्तो इन्ट्रेस्टले सुन्छन्, तर त्यहाँ अब फेरि पार्वती त सुत्छिन्। अनि सुत्दाखेरि अनि त्यसपछि चाहिँ सुगाले अँ भन्नु थाल्छन् कि, अनि त्यसपछि पार्वती सुतिसकेको हुन्छन्। अब भगवान्ले सबै सक्नुहुन्छ कथा, सक्दाखेरि पार्वती त फेरि सुतिहाल्छ। अनि त्यही भएर पार्वतीको चाहिँ बारम्बार जन्म भइरहेको छ र भगवान् शिव चाहिँ कहिले पनि उहाँको जन्म हुँदैन र फेरि मर्नु पनि पर्दैन। सो यो कथाबाट अनि पछि शुकदेव गोस्वामी तैँले पो रहेछ मलाई भ्रमण आएको भनेर अनि भगवान् शिव पनि रिसाउनुहुन्छ। अनि त्यहाँबाट सुगालाई खेदाउनुहुन्छ। अनि त्यसपछि गएर चाहिँ उहाँ उसको गर्भमा गएर बसेको के अरे व्यासदेवको श्रीमतीको गर्भमा, अनि त्यहाँबाट चाहिँ शुकदेव गोस्वामी जन्मेका हुन् भनिन्छ। त्यो यो कारणले चाहिँ हो पार्वतीसँग चाहिँ पटक पटक विवाह भइरहेको छ। ए अब यस्तो छ, परमहंसको स्टेजमा चाहिँ अब भगवान् शिवलाई चाहिँ त्यो बिहे गरेको र नगरेको केही मतलब संसारिकको बिहे जस्तै होइन के त्यो भनेको जस्तो कि हामीले चाहिँ फेरि सोध्छौँ अब यही चस्मा लगाइहाल्छौँ, किनभने बिहे भनेपछि अब ए श्रीमान श्रीमती भेला भए अनि त्यसपछि बच्चा जन्माए, यो कुरा होइन कि उहाँहरूको त स्तरमा त्यो श्रीमान श्रीमतीको त्यो आकर्षणहरू भन्ने नै हुँदैन। त्यस्तो त्यो स्तरमा चाहिँ त्यो लेभलमा हुन्छ। त्यही भएर इभन घर गृहस्थ आश्रममा पनि दिव्य स्तरमा आएर चाहिँ सन्तान जन्माउनु भनेको त्यो गर्भधारण संस्कारमा त्यो भनेको हो। त्यो स्तर श्रीमान श्रीमती बिहे गरे पनि तर स्थिति चाहिँ माथि चेतना चाहिँ माथिको राख्नु भनेर भन्ने कारण हो। भगवान् शिवको त त्यो कहाँ कुरै गर्न मिल्दैन, त्यो पार्वतीसँग आकर्षण भएर भन्दा पनि जुन संसारको स्त्री पुरुषसँग भन्ने हुँदैन। बुझ्नु भने जस्तो कि अब भगवान् विष्णु र लक्ष्मीको कुरा गर्नुहुन्छ भनेदेखि लक्ष्मी र भगवान् विष्णु, नारायण र लक्ष्मीको उदाहरण गर्नुहुन्छ भने अब त्यहीँ श्रीमती छिन्, खुट्टा मालिस गरिरहेछन्, नाइटोबाट ब्रह्मा जन्मेका छन् भनेपछि उहाँलाई श्रीमती चाहियो त चाहिँदै चाहिएन। त्यो यो कुरा हो कि। त्यो त्यहीबाट हामीहरूको अनुसारमा हामीले बुझिरहेका हुन्छौँ, चस्मा हामीले त्यही लगाइरहेका हुन्छौँ, त्यही अनुसारमा हामीले बुझ्छौँ। तर चस्मा अर्को पनि लगाउनुपर्छ, अर्को अर्को चस्माहरू किन्नुपर्छ, बुझ्नुभयो नि?
सर्वप्रथम हजुरको यस एउटा चाहिँ जस्तो यो पर्पटमा चाहिँ श्रील प्रभुपादले चाहिँ जुन शिवजी हुनुहुन्छ उहाँ चाहिँ वेदका रुल्स एन्ड रेगुलेसन्सभन्दा पर हुनुहुन्छ, परमहंस हुनुहुन्छ भन्ने कुरा भयो। तर हामी जुन चाहिँ अथवा उहाँहरूले त तपाईँको चाहिँ वेदका अनुसारमा नै चल्नुपर्छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ। तर रुल्स एन्ड रेगुलेसन फेरि वैदिक विधिमा हामी चाहिँ जानुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। फेरि वेदमा पनि धेरै अङ्गहरू छन् भने पछाडि चाहिँ अब त्यसैमा पनि जस्तो कुनै अब एकादशीको कुरा अथवा कुनै कुराहरूमा होइन विविध मन्दिरहरूको आफ्नो भइरहेको हुन्छ फेरि होइन, अनि गौडीय परम्परा अन्तर्गत पनि अन्य अन्यहरूको फेरि त्यसमा पनि छुट्टै छुट्टै विधि विधान हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझ्ने त हामी वैदिक नियममा नै छौँ कि वैदिक नियमभन्दा हामी चाहिँ पर छौँ भन्ने कुरा?
होइन, यहाँ चाहिँ कस्तो आउँछ भनेदेखि अब जस्तो कि हामीले नियम पालन गर्ने कि नगर्ने भनेर अब अघि पनि हामीले कुरा गरेका थियौँ कि त्यो चाहिँ परमहंस लेभलमा मात्रै हो, नत्र भएदेखि हामीहरूको आचार्यहरू सबैले चाहिँ के भन्नुभएको छ भने हामी नियममै बस्नुपर्छ, किनभने हामी त्यो लेभलमा पुगेका छैनौँ। र यहाँसम्म कि इभन रागानुगा भक्ति पनि भनेपछि त्यो रागानुगा भक्तिमा पनि नियम विपरीत छैन, नियममै बसिरहेको हुन्छ। बुझ्नुभयो नि? जब मान्छे जस्तो कि यस्तो लेभलमा पुग्छ कि उसलाई चाहिँ त्यहाँबाट चाहिँ केही फरकै पर्दैन, उसले नियममा बसोस् कि नबसोस् कि भन्ने कुराहरू चाहिँ फरकै पर्दैन। तर त्यो लेभलमा पुगेको मान्छे त्यो परमहंस स्टेजमा चाहिँ उसले चाहिँ स्त्री पुरुषसँग चाहिँ त्यो आकर्षण चाहिँ कहिले पनि हुँदैन। त्यो चाहिँ हो। जस्तो कि अब म चाहिँ परमहंस स्टेजमा बसेँ भनेर चाहिँ अब 10-12 वटा बिहे गरेर बस्ने भन्ने चाहिँ हुँदैन। त्यो यो चाहिँ भौतिक संसारमा चाहिँ त्यस्तो चाहिँ हुँदैन। तर परमहंस स्टेज भनेर चाहिँ पुगे भनेर भन्ने कुरा नै हुँदैन। त्यो अटोमेटिकली त्यो स्टेजमा पुगेपछि मान्छेको आकर्षण चाहिँ बढ्छ र ऊ चाहिँ त्यो व्यक्ति चाहिँ कहिल्यै पनि भौतिक चिजहरूमा केही पनि आकर्षितहरू हुँदैन। त्यो स्टेजलाई चाहिँ परमहंस स्टेज भनेर भनिन्छ। अनि रह्यो अब जस्तै भक्तहरूले चाहिँ यो चाहिँ अब जस्तो कि प्रवृत्ति निवृत्ति अब यो मार्गहरू अपनाउने कि नअपनाउने। अब भक्तहरूले चाहिँ के गर्छन् भनेदेखि सबै कुराहरूलाई यो बुद्धि योगाद्वारा चाहिँ उसले यसलाई चाहिँ प्रयोग गर्छ। जस्तै कि फर इक्जाम्पल ऊ नियममा पनि बस्छ र उसले चाहिँ वैराग्य भनेर चाहिँ अब जस्तो कि हर चिज युक्त वैराग्यको अवस्थामा चाहिँ ऊ बस्छ, यानि कि जे पनि चिजहरू कृष्णको लागि चाहिन्छ उसले त्यसलाई स्वीकार गर्छ, त्योबाट वञ्चित हुँदैन। भक्तको यो बुद्धिले चाहिँ उसलाई यो संसारमा बसाएर पनि यो संसारबाट ऊ पर नै हुन्छ। यो चाहिँ भक्तको बुद्धिको कुराहरू, बुद्धि योग भनेर चाहिँ जुन प्रभुपादले भन्नुहुन्छ, यो बुद्धि योग भनेको चाहिँ त्यही चिजहरू प्रयोग गर्ने तर त्यसमा चाहिँ आसक्त नहुने। सो यसलाई चाहिँ बुद्धि योग भनेर भनिन्छ। र भौतिक चिजहरू हामीले पनि प्रयोग गर्नुपर्छ तर यसमा आसक्त नभइकन चाहिँ। सो यस्तो अवस्थामा चाहिँ हामी आउनुपर्छ। र यो चाहिँ हामीले बारम्बार सिकिमिराखेका छौँ, चाहे गृहस्थ होस्, चाहे ब्रह्मचारी, चाहे सन्यासी होस्, आफ्नो आफ्नो आश्रममा रहेर ऊ चाहिँ भौतिक संसारबाट डिटेच भएर भगवान्को सेवामा लाग्न सक्छ। बुझ्नुभयो नि? सो यसरी चाहिँ तपाईँ राम्रोसँगले भक्ति गरेर भगवद्धाम जान सक्नुहुन्छ। र टाइम पनि समाप्त भएछ र यसरी आजको लागि समाप्त भयो। आज मेरो स्लाइड पनि सिधेन, यो अलिकति शनिबारमा अलिकति के गर्नुपर्ने रहेछ, अलिकति टाइम बढाउनु पर्छ कि त अब भगवान्सँग टाइम माग्नु पऱ्यो, के गर्नु पऱ्यो है। सो धेरै धेरै धन्यवाद। अब चाहिँ हामी रोकौँ, फेरि केही छ भने पछि फेरि बाहिर चर्चा गरौँला। हरे कृष्ण। श्रील प्रभुपाद की जय, गौर प्रेमानन्द।